तपाईँले भन्नुभयो।
त को
तपाईँहरू बाहिर गएर बोल्नु ल, म यहाँ काम गर्दैछु, डिस्टर्ब हुन्छ क्या।
आइज यहाँ। को भन् त?
ल हेर्नु है, हेर्नु है, यस्तो छ हाम्रो काकाको।
लु भन्। यस्तो छ।
भाइ
ओइ जोशी,
कहाँ हात हालेको
के गर्नुभएको काका?
अनि तैँले के भिडियो के हो?
के गर्नुभएको यो?
अनि भिडियोको आकार के?
तपाईँले जङ्गिनु भयो, त्यसले मैले गर्नु खोजेँ।
केमा जङ्गिए म?
यो के गर्नुभएको?
के यत्रो साँच्ची छ, जङ्गिएको चाहिँ केमा?
यो कुरा के हो?
तिमीहरू एक ठाउँको होइन नि
यसले के भनेको भन्नु त?
प्लिज है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तै चलिरहेछ होइन यहाँ हाम्रो काकाहरूको होइन। यहाँनिर एउटा परेको थियो योजना, त्यो कुरा पनि गर्न पाइएन होइन। ठिक छ, गाउँ भनेको यस्तै रहेछ होइन।
कहाँ त्यो गरेको तिमीहरू एक ठाउँ घरको भाइ होइन नि।
यसले मलाई घर भन्नु सक्दैन।
Thank you, thank you.
वडामा हरेक बजेट आउँछ, तैँले रेड बुक हेर्दा हुन्छ।
अनि यो चाहिँ के हो काका? यो चाहिँ के हो? यो के गर्नुभएको भन्नु न, के गर्नुभएको?
के भयो त्यसले? लु भन् त। तैँले के भन्यो?
तपाईँले मलाई सम्झाउने हो कि भएन भने सुन्नु, सुन्नु, मैले गल्ती गरेँ भने नि मलाई हात लाउनु भन्दा पहिले मेरो बुवालाई सोध्नु के गएर, यसले यस्तो यस्तो कुरा गर्दैछ, भतिजले यस्तो कुरा गर्दैछ।
वडा कार्यालयमा सुन्न, त बाठो नहो है भतिज, त मेरो छोरासँग हो कि त बाठो नहो?
सुन्नु न काका, त्यस्तो हो नि त। हो, म मान्छु तपाईँ बाउ नै होला होइन, तर नि काका यो गर्नुभयो नि जुन, त्यो चाहिँ अलिकति भएन कि जस्तो लाग्यो हो।
तँलाई के? तँलाई मैले वडा कार्यालयभित्र हो, भिडियो नगर आइज बाहिर भनेर लिएको मात्रै हो, तँलाई केही गरेको छैन।
अनि के यो हेर्नु है, हेर्नु है, यस्तो छ हाम्रो काकाको।
को भन् त? लु भन्। यस्तो छ।
भाइ के गरेको छैन, ठिकमा छ
तँलाई मैले आउँदा त जबरजस्ती गर्छस्, निस्किनु मान्दैनस्।
दाइ, छोडिदिनु, छोडिदिनु न, भइगयो
अनि त चाहिँ को हो त?
होइन यस्तो
हेर भाइ, अहिलेको जमाना भिडियो सिडियो के होइन भाइ, हेर हरेक किसिमको नियम पद्धति होइन, सबैले आफूले फलो गर्नुपर्छ आफ्नो ठाउँबाट।
भइगयो। हजुर हजुर हजुर।
त 2-4 क्लास पढे भनेर तँ जति हामी पनि पढेको छ, बुझिस्?
होइन तपाईँले राम्रो तरिकाले हुनुहुन्छ होइन, होइन घमण्ड छैन।
पढेको घमण्ड नगर भाइ। तैँले यस्तो एउटा भिडियो सबैले गर्नु सक्छ,
सुन्नु काका,
ल छोड किन
तर सुन, याद गर, हरेक किसिमको नि तैँले जब सुँगुराको कुरा वडा कार्यालयमा गर्ने तैँले के हो?
सुन्नु हजुर, त्यो हाम्रो सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो ओडाको निकायभित्र पर्दैन कि कस्तो हो?
तेरो घर र मेरो घर टाढो छ, अनि वडाको निकायभित्र पर्छ, रेड बुकमै छ त्यहाँ। हरेक किसिम र हरेक पद्धतिको कुरा वडाले कोहीले खाँदैन। के खाएको देखेको छस्?
हो तपाईँ हामी होइन समन्वयन गरेर जाउँ भन्दाखेरि
के काङ्ग्रेसको सुन, काङ्ग्रेसको 4 जना जनप्रतिनिधि छ, ए 5 जना, तँलाई थाहा छ नि, मेयरसँग 6 जना छ प्रतिनिधि।
हजुर
तर अहिलेसम्मको योजनामा त्यो खाएको भनेको छ?
यस्तो छ है, यस्तो छ है, यस्तो छ है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तो छ है कुरा होइन। काका सुन्नु तपाईँ, हजुर
याद गर भतिज, धेर जान्ने नहो, बाठो नहो कि।
होइन काका, म जान्ने पनि भएको होइन, बाठो पनि भएको होइन, तर सुन्नु,
तँलाई वडा कार्यालयभित्र सुन, मेरो घर र तेरो घर कति कति मिटर फरक छ?
टाढा छैन, टाढा छैन काका।
तैँले कोहीले आएर काका के हुँदैछ हाम्रो योजना के भयो भनेर सोधेको छस्?
हो मैले आज यहाँनिर भेट्दाखेरि ओडाको कुरा हो नि त त्यो काका, ओडाभित्र पर्दैन त्यो सुँगुरा गाउँ, मेरो गाउँ।
भयो छोड न यार, के
ओडाभित्र पर्छ। सुन नज के भन्दैछु, ओडाभित्र पर्छ।
त्यो
छोड न तिमीहरू के त यस्तो
ओडाको रेड बुकमा छ त यहाँ नाम। अनि यसले मलाई एक्कासी तँ छिटो गर्नु पर्यो, तैँले यता आदेश दिने हो त मलाई, मैले गर्ने हो त्यो ओडाले बनाउने होला नि त,
अनि पहिलेको कुराहरू पनि गयो के होइन, पहिलेको कुराहरू पनि काका सुन्नु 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 मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो गाउँमा परेको योजना पहिले पनि ल्याप्स भएर गएको छ, कोल्याप्स भएर गएको छ होइन।
ओडाले बनाउने होला, पद्धति बनाउने होला, ओडाले समितिले बनाउने होला होइन।
त्यो कुरा फेरि पनि नजाओस् भन्नका लागि मैले अङ्कलहरूसँग, ठुलो मान्छेसँग होइन, अलिकति जो होइन,
त्यस्तो हो क्या यो कुरा, यो यस्तो के यस्तो यतादेखि आए गुलेली खेलाए मटका।
तर उहाँले मलाई हात हाल्नुभयो होइन। यसको लागि चाहिँ प्लिज है, जो जो हुनुहुन्छ अगाडि हुनुहुन्छ नि, प्लिज है, प्लिज। यो चाहिँ दिक्तेल रूपाकोट मजहर नगरपालिका खोटाङ जिल्लाको होइन, दिक्तेल रूपाकोट मजहर नगरपालिकामा पर्छ, वडा नम्बर 7 हो होइन। मेरो चाहिँ वडा नम्बर 7 को चाहिँ सुम्बुरा भन्ने गाउँमा एउटा योजनाको लागि कुरा गर्दाखेरि म माथि हातपात भयो मेरै काकाबाट है। है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अब ल एन्ड अर्डर कहाँबाट के हुन्छ होइन, एउटा यो कुरा गर्न पाइँदैन भने कुन उमा लेखेको छ भन्नु पर्यो होइन। होइन आफ्नो ओडाको होइन, आफ्नो गाउँको होइन विकासको योजना। म धेरै भावुक भएँ होइन, तर ठिक छ, ठिक छ होइन। आफ्नो गाउँ बनाउँछु भन्दा पनि म माथि हातपात भयो होइन। तपाईँहरू को को कहाँबाट हुनुहुन्छ यो मैले सोध्न पाउने हो कि मेरो गाउँको होइन, मेरो योजना पर्दाखेरि, मेरो गाउँमा योजना पर्दाखेरि त्यसको कहाँ के कति हिसाब हुँदैछ, के हुँदैछ सोध्न पाउने मेरो हक अधिकार कुन उमा छैन होइन, संविधानको कुन धारामा लेखिएको छैन, त्यो तपाईँहरूले गर्नुपर्ने हुन्छ। र यो भिडियो धेरैभन्दा धेरैलाई सेयर गर्नु होला। म माथि हातपात भयो है। है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अरू यस्तै हो। वडा नम्बर 7 जोशी राई। मेरो गालामा होइन भर्खर चड्कन परेको छ होइन, ठिक छ। म फेरि पनि जाँदै थिएँ होइन, कहाँ के हुँदैछ होइन, प्लिज है, प्लिज है, प्लिज है, प्लिज है गाइज, यस्तो खालको होइन, मतलब एउटा सर्वसाधारणलाई यो टाइपको ऊ चाहिँ नगरौँ भन्ने खालको चाहिँ हो होइन।
तर आफ्नो उमा चाहिँ आएर यसरी कुरा गर्दाखेरि भेटिन्छ रहेछ कि। हेर्नु न, प्रसाद भेटियो त, यी गाला रातो भयो होइन, आँखा झिम्मी भयो। ठिक छ, हान न, हान हान। तर मलाई पिटेर के, ओ काका सुन्नु, मलाई पिटेर नि यो ठाउँ चाहिँ विकास भयो भने ठिक छ, म खुसी छु। तर पिटेर विकास चाहिँ गर्न पर्यो, विकास हुन पर्यो मेरो ठाउँ, बुझ्नुभयो नि? बुझ्नुभयो कि भएन? तनावग्रस्त बनाउने ठिक छ, बनाउनु तपाईँ बनाउनु, जेसुकै गर्नु, जेसुकै गर्नु, तर ठाउँ विकास हुन पर्यो। ओ आएर कुरा आफ्नो अलिकति अग्रज जस्तो लागेको थियो, तर उहाँ होइन रहेछ है, होइन रहेछ होइन, अग्रज भएको भए यो टाइपको हुँदैन थियो। ठिक छ, तर म डराएर भाग्नेवाला छैन। बल्ल बल्ल गाउँ आएको थिएँ 2.5 वर्षपछि, तर मेरो गाउँ होइन, मेरो गाउँको त्यो बाटोको अवस्था हेर्छु होइन, पहिले पनि योजना परेको तर कोल्याप्स भएको थियो है, कसैले पनि नगरेर। तर अहिले बुझौँ न त के छ त भन्दाखेरि अँ भएन। त्यही कुरा लिएर मैले हिजो होइन हर्क दाईसँग अँगाल्न पुगेँ के, यो मेरो गाउँको आवाज थियो क्या, त्यहाँ चित्कार थियो, बुझ्नुभयो नि? जति सक्नुहुन्छ, जति सक्नुहुन्छ तपाईँहरूबाट जति हुन्छ, ममाथि आज हातपात भएको छ होइन, सोसल मिडियाको पावर देखाइदिनुहोस्। नेपाल आमालाई माया गर्नुहुन्छ भने यस्तो भ्रष्ट सिस्टम र यो तानाशाह, यो दादागिरीलाई चाहिँ अन्त्य गर्नु छ भने कति छ नेपाल आमाको माया छ होला नि, अगाडि बढ्नुहोस्। हात सेयर बटन भन्ने हुन्छ, केही जाँदैन, पैसा पर्दैन है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, पर्दैन। म केही बोल्न चाहिनँ, धेरै धेरै माया छ सबैलाई। अलिकति विचार गरौँ, अब पनि फेरि यस्तै मान्छेहरूलाई चुनावमा भोट हाल्ने भने विचार गर्नुपर्ने हुन्छ। यस्तै तानाशाह र ऊ आउन सक्छ, राजनीतिको कुरा होइन यो। अब भनेको यस्तै गुन्डागर्दी र एउटा सत्यको बीच युद्ध आउँदैछ। अब पनि विचार गर्नु भएन भने यस्तै मेरो यस्तै गाला रातो तपाईँहरूको पनि भोलि दिन नआउला भन्न सकिँदैन है। मेरो बाउले त मलाई यो सिकाएको थिएन, हो कि नै? मैले बोल्दा के गल्ती गरे जस्तो मलाई काहीँ पनि लाग्दैन क्या। एउटा भिडियो गरेको उमा हात हाल्यो के, अपशब्द पनि केही बोलेको थिएन। यो तरिका, वाट्स रङ विथ you? के भइरहेछ, के भइरहेछ यहाँ? कुन ल एन्ड अर्डरले दिँदैन कि मैले मेरो ओडाको, मेरो गाउँको होइन योजना परेको कुरा होइन कोहीसँग सल्लाह गरौँ, ओडामा आएर सल्लाह गरौँ, छलफल गरौँ, त्यसको बारेमा जानौँ भन्दाखेरि कुन ल एन्ड अर्डरले मलाई रोक्छ र यसरी गालामा हानिन्छ थप्पड, ममाथि हातपात गरिन्छ है? ल दाइ म सकिनँ। म चाहिँ यस्तै गाउँको एउटा होइन, यस्तै परिवेशमा हुर्केको एउटा सानो होइन के भन्नु ब्लग बनाउन मन लाग्छ होइन, मतलब अन्यायको विरुद्धमा आवाज उठाउन मनपर्छ। हेर्नु न यस्तै हुँदो रहेछ होइन। को को हुनुहुन्छ दाईहरू होइन? हर्क दाई, बालेन दाई, नाम आइरहेको छैन अहिले यार, म घरको नजिक आएँ होइन, त्यहाँ कुरा थियो मलाई। ठिक छ, हर्क दाई, बालेन दाई, सागर दाई, रवि दाई, तपाईँहरू जस्तो मान्छे आउनु पर्यो के। हेर्नु न हामी जस्तो यस्तो गाउँको मान्छेलाई हेर्नु। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो चाहिँ बुझ्न पर्ने भयो। अन्त मलाई टाउको दुखिरहेको छ हल्का होइन, केही पनि भन्दिनँ अरू होइन, यस्तै हुँदो रहेछ अलिकति। आफ्नो गाउँहरू यस्तो छ, यी बाटो यस्तो यस्तो छ है होइन, यस्तो छ यहाँ मेरो गाउँ घरसम्म यस्तो छ होइन, यहाँदेखि तल कस्तो छ भन्ने कुरा हो क्या होइन। यो बाटोहरूको लागि यहाँ तल छ बाटोहरू होइन, जो एकदमै भग्नावशेष छ होइन, त्यसको बारेमा एउटा परेको रहेछ, त्यसको बारेमा यसो बुझौँ, छिटो काम गरौँ भन्दाखेरि त्यस्तो उपहार पाइयो होइन। सो अरू केही पनि भन्दिनँ होइन मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। अब चाहिँ म अलमोस्ट घर आइसकेको छु र म केही भन्दिनँ। ड्याडी, ड्याडी आउनु न।
मेरो ड्याडी हो है। ड्याडी, तपाईँहरूले दिएको ऊ त नराम्रो थिएन होइन शिक्षा त, तर फेरि कहाँ कहाँ ठोकिन पुगिँदो रहेछ। Sorry mummy.
के भइरहेछ? के भएर एकदमै उ छौ त? हजुर, के भयो? के भयो? के भयो? कसले के भन्यो? के भयो? के नि गरिरहन्छ है?
अन्यायको विरुद्धमा आवाज उठाउँदाखेरि गाह्रो हुँदो रहेछ।
कसले के भन्यो? कसले के भन्यो?
एकछिन ल।